भारतमा पछिल्लो 12 वर्षमा 116 वटा पेपर लिक, 7.5 करोडभन्दा बढी विद्यार्थी प्रभावित। भारतमा परीक्षा प्रणालीमाथिको विश्वास निरन्तर कमजोर बनाउने सबैभन्दा ठूलो समस्यामध्ये एक बनेको छ प्रश्नपत्र चुहावट अर्थात् पेपर लिक। कुनै समय एक दुई राज्य वा सीमित परीक्षामा देखिने यो समस्या अहिले देशव्यापी र सङ्गठित आपराधिक सञ्जालका रूपमा विकसित भएको देखिन्छ। सरकारी कारवाही, सार्वजनिक विवरण तथा विभिन्न सञ्चार माध्यममा प्रकाशित तथ्याङ्कका आधारमा हेर्दा सन् 2014देखि जुलाई 2026 सम्ममा भारतमा कम्तीमा 116वटा पेपर लिकका घटना सार्वजनिक भएका छन्। यी घटनाले करिब 7 करोड 50 लाख परीक्षार्थी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएको अनुमान गरिएको छ। प्रश्नपत्र चुहावटमा संलग्न गिरोहको सञ्जाल 19 राज्यसम्म फैलिएको देखिएको छ। यसले भारतको शिक्षा प्रणाली, सरकारी भर्ती प्रक्रिया र लाखौं युवाको भविष्यलाई गम्भीर रूपमा प्रभावित गरेको विश्लेषण गरिएको छ। उपलब्ध विवरण अनुसार सन् 2014देखि 2024को अवधिमा मात्रै 89वटा पेपर लिकका घटना सार्वजनिक भएका थिए। तीमध्ये 21वटा केन्द्रीय निकायद्वारा सञ्चालन गरिएका परीक्षासँग सम्बन्धित थिए भने 68वटा राज्य स्तरीय परीक्षासँग सम्बन्धित थिए। त्यसपछि पनि समस्या रोकिएन। सन् 2025मा थप 20वटा र जुलाई 2026 सम्ममा 7वटा पेपर लिकका घटना सार्वजनिक भएका छन्। पछिल्लो घटनामध्ये देशकै सबैभन्दा ठूलो मेडिकल प्रवेश परीक्षा निटको प्रश्नपत्र चुहावट समेत समावेश रहेको उल्लेख गरिएको छ। यसले प्रश्नपत्र चुहावट कुनै एक संस्थाको कमजोरी मात्र नभई राष्ट्रिय स्तरको संरचनागत चुनौती बनेको देखिएको छ। भारतमा पेपर लिकको दायरा अत्यन्त फराकिलो बन्दै गएको छ। सरकारी सेवाका भर्ती परीक्षा, विश्वविद्यालय प्रवेश परीक्षा, बोर्ड परीक्षा, व्यावसायिक योग्यता परीक्षा तथा मेडिकल र इन्जिनियरिङ प्रवेश परीक्षा सबै यसबाट प्रभावित भएका छन्। विशेष गरी जनवरी 2019देखि जुन 2024 सम्मको अवधिमा 19 राज्यका 65वटा परीक्षाका प्रश्नपत्र चुहावट भएको तथ्य सार्वजनिक भएको थियो। यीमध्ये 45वटा परीक्षा सरकारी जागिरेको भर्तीसँग सम्बन्धित थिए। बाँकी घटनामा विश्वविद्यालय, बोर्ड तथा प्रवेश परीक्षा समावेश थिए। यस अवधिमा मात्रै कम्तीमा 27वटा परीक्षा रद्द वा स्थगित गर्नु परेको थियो। यसको प्रत्यक्ष असर सरकारी सेवा प्रवेश प्रक्रियामा परेको थियो। तथ्याङ्क अनुसार 3 लाखभन्दा बढी सरकारी पदको भर्ती प्रक्रिया रोकिएको थियो। विश्लेषणले देखाउँछ कि शिक्षक र प्रहरी भर्ती परीक्षा सबैभन्दा बढी निशानामा परेका थिए। यस्ता परीक्षामा लाखौँ युवाले वर्षौँ तयारी गर्ने गर्छन्, तर प्रश्नपत्र चुहिएपछि परीक्षा रद्द हुँदा उनीहरूको समय, आर्थिक लगानी र मानसिक अवस्थामाथि गम्भीर असर पर्ने गरेको छ। कतिपय अवस्थामा परीक्षा पुनः सञ्चालन गर्न महिनौँ लागेको छ भने कतिपय भर्ती प्रक्रिया वर्षौँसम्म अन्यलमा परेको विवरणहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक तथ्याङ्क अनुसार उत्तर प्रदेशमा पेपर लिकका घटनामा सबैभन्दा बढी देखिएका छन्। राज्य अनुसार घटनाको विवरण यस्तो छ। उत्तर प्रदेशमा 11वटा, मध्य प्रदेशमा 9वटा, राजस्थानमा 9वटा, महाराष्ट्रमा 6वटा, गुजरातमा 5वटा। यी बाहेक अन्य धेरै राज्यमा पनि विभिन्न प्रकारका प्रश्नपत्र चुहावटका घटना सार्वजनिक भएका छन्। यसले समस्या कुनै एउटा प्रदेश वा राजनीतिक व्यवस्थासँग सीमित नभई देशव्यापी बनेको देखाउँछ। प्रश्नपत्र चुहावट राज्य स्तरीय परीक्षामा मात्र सीमित रहेन। भारतका प्रतिष्ठित केन्द्रीय भर्ती संस्थाहरू समेत यसबाट प्रभावित भए। एसएससी केन्द्रीय विद्यालय सङ्गठन, युपिएससी अन्तर्गतका केही भर्ती प्रक्रिया, भारतीय सेना, ओएनजिसी तथा कृषि वैज्ञानिक भर्ती बोर्डसँग सम्बन्धित गरी 8वटा केन्द्रीय भर्ती परीक्षा रद्द गर्नु परेको उल्लेख गरिएको छ। यसका कारण धेरै भर्ती प्रक्रिया 2देखि 8 महिनासम्म ढिलाइ भएको थियो। सरकारी निकायले पुनः परीक्षा सञ्चालन, अनुसन्धान र दोषीमाथि कारवाही गर्न अतिरिक्त समय खर्चिनु परेको थियो। सरकारले प्रश्नपत्र चुहावट नियन्त्रणका लागि विभिन्न कानुनी तथा प्रशासनिक कदम चाले पनि समस्या पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको देखिँदैन। 2025 र 2026मा पनि बोर्ड परीक्षा, सरकारी भर्ती, विश्वविद्यालय परीक्षा, योग्यता परीक्षा तथा मेडिकल प्रवेश परीक्षा प्रश्नपत्रमा चुहावटका घटना सार्वजनिक भइरहे। विशेष गरी निट परीक्षा सम्बन्धी विवादले राष्ट्रिय राजनीति नै प्रभावित भयो। मेडिकल अध्ययनका लागि लाखौं विद्यार्थी सहभागी हुने यो परीक्षा भारतकै सबैभन्दा संवेदनशील प्रवेश परीक्षा मध्ये एक मानिन्छ। निट परीक्षा विवाद सार्वजनिक भएपछि विद्यार्थी र युवामाझ लामो समयदेखि सञ्चित असन्तुष्टि एकाएक विस्फोट भएको देखिन्छ। वर्षौंदेखि दोहोरिँदै आएको पेपर लिक, परीक्षा रद्द, भर्ती ढिलाइ र भविष्य अन्यलमा पर्ने अवस्थाले युवाहरू आक्रोशित बने। यही पृष्ठभूमिमा कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा राजधानी नयाँ दिल्लीको जन्तर मन्तर क्षेत्रमा विरोध प्रदर्शन सुरु भयो। आन्दोलनको मुख्य माग शिक्षा प्रणालीमा पारदर्शिता कायम गर्ने, पेपर लिकमा संलग्न गिरोहलाई कडा कारवाही गर्ने तथा तत्कालीन शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा थियो। प्रदर्शनकारीहरूले निट पेपर लिकका कारण 21 जना विद्यार्थीले आत्महत्या गरेको दावी गर्दै त्यसलाई शिक्षा प्रणालीको गम्भीर असफलताको प्रतीकका रूपमा प्रस्तुत गरेका थिए। उनीहरूले प्रश्नपत्र चुहावटका कारण लाखौं विद्यार्थीको वर्षौंको मेहनत व्यर्थ भएको, मानसिक तनाव बढेको तथा अवसर खोसिएको आरोप लगाए। प्रदर्शनमा सहभागी विद्यार्थी, अभिभावक र विभिन्न युवा सङ्गठनहरूले शिक्षा प्रणालीमा आमूल सुधारको माग गरेका छन्। लगातार 36 दिनसम्म चलेको आन्दोलन र चौतर्फी राजनीतिक तथा सार्वजनिक दबावपछि अन्ततः शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले जुलाई 25 अर्थात् हिजो मात्रै पदबाट राजीनामा दिएका छन्। राजीनामालाई आन्दोलनकारीहरूले आफ्नो प्रमुख उपलब्धिका रूपमा व्याख्या गरेका छन् भने विश्लेषकहरूले यसलाई भारतको शिक्षा प्रणालीप्रतिको जनआक्रोशको प्रत्यक्ष राजनीतिक परिमाणका रूपमा हेरेका छन्। पेपर लिकका अधिकांश घटनामा अनुसन्धान एजेन्सीहरूले सङ्गठित गिरोह, दलाल, परीक्षा केन्द्रका कर्मचारी, प्रिन्टिङ तथा विवरण प्रक्रियासँग जोडिएका व्यक्तिको संलग्नता औल्याएका छन्। कतिपय घटनामा प्रश्नपत्र परीक्षा हुनु अघि नै सामाजिक सञ्जाल, मेसेजिङ एप र निजी नेटवर्क मार्फत बिक्री भएको आरोप लागेको छ। यसले प्रश्नपत्र चुहावट सामान्य प्रशासनिक कमजोरी भन्दा धेरै ठूलो सङ्गठित आपराधिक कारोबारमा रूपान्तरण भएको सङ्केत गर्छ। पेपर लिकका कारण सबैभन्दा ठूलो क्षति युवाले बेहोर्नु परेको छ। परीक्षा रद्द हुँदा उनीहरूले पुनः तयारी गर्नुपर्ने, अतिरिक्त आर्थिक भार बेहोर्नुपर्ने, उमेर हद नाग्ने जोखिमको सामना गर्नुपर्ने तथा मानसिक तनाव झेल्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारी जागिरेको भर्ती वर्षौं लम्बिँदा लाखौं युवा बेरोजगार अवस्थामै बस्न बाध्य भएका छन्। यसले शिक्षा र रोजगार प्रणालीप्रतिको विश्वास समेत कमजोर बनाएको विश्लेषण गरिन्छ। भारतमा प्रश्नपत्र चुहावट नियन्त्रण गर्न कानुन कडा बनाउने, डिजिटल सुरक्षा प्रणाली सुदृढ गर्ने, प्रश्नपत्र वितरण प्रणालीलाई सुरक्षित बनाउने, परीक्षा सञ्चालनमा प्रविधिको प्रयोग बढाउने तथा सङ्गठित अपराध विरुद्ध प्रभावकारी अनुसन्धान आवश्यक रहेको विज्ञहरूको सुझाव छ। तर पछिल्ला तथ्याङ्कले देखाउँछ कि कानुनी व्यवस्था पर्याप्त छैन। जबसम्म प्रश्नपत्र माफिया, भ्रष्टाचार, कमजोरी प्रशासनिक निगरानी र राजनीतिक इच्छाशक्तिको अभाव हट्दैन, तबसम्म पेपर लिकको समस्या दोहोरिरहने जोखिम रहन्छ। 12 वर्षको अवधिमा 116 वटा पेपर लिक, 7.5 करोडभन्दा बढी परीक्षार्थी प्रभावित, लाखौँ युवाको भविष्य अन्यौल, 3 लाख सरकारी भर्ती अवरुद्ध र अन्ततः शिक्षा मन्त्रीको राजीनामासम्म पुगेको घटनाक्रमले भारतको परीक्षा प्रणाली गम्भीर सुधारको मोडमा पुगेको स्पष्ट सङ्केत गरेको छ।